छोरीहरू चाहिँ यहाँ बसेर के गर्दैछु? यहाँ त आइया आथा दुईजना मेरो छोरीहरू, एकजना दिदीले चाहिँ छोरा छोरी भन्नुभएको छ, तर मेरो चाहिँ दुईजनै छोरीहरू हो साथीहरू। मेरो चाहिँ सुँगुरको चटनी पनि सबै कुटिसकेँ, रेडी गरिसकेँ साथीहरू।
बहिनीलाई के पायो?
पानीले चढ्यो, पानी चाहिँ देखेको साथीहरू। म चाहिँ यहाँ केलाउँदैछु साग, निङ्गुरो साग। मेरो छोरी चाहिँ बाहिर जानु खोजिरहेछ कि मैले चाहिँ जानु चाहिँ यहाँ म गर्दैछु साथीहरू। आमा आमा, कत्रो ठुलो। Hello, good morning, new day new ब्लगको साथमा चाहिँ उपस्थित भइसकेको छु। अनि आजको दिनचर्या के कस्तो हुन्छ टाइटल र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। अनि मेरो छोरी चाहिँ अलिक भाँचेको छ, अलिक खोकी पनि लागिरहेछ। आज यस्तो मौसम छ कि धुम्म, यस्तो मौसम छ बिहान बिहान यस्तो धुम्म धुम्म, काग कराइरहेछ, उता उडिरहेछ कागहरू, देख्न सक्नुहुन्छ साथीहरू। बिहान बिहान यस्तो मौसम पानी परिरहेछ। बाबाको चिया चाहिँ मैले रेडी गरिसकेको छु। यो चाहिँ बिहानको हो खाजा साथीहरू। मैले चाहिँ बाबालाई दिएको, अघि बिहान ल्याउनु भएको। अनि यहाँ चाहिँ दुध छ नानीको, यहाँ चाहिँ मेरो चाहिँ बेसार पानी छ, अनि चाहिँ हस्बेन्डको साथीहरू। यस्तै हो, रुगा लाएर यहाँ जिन्दगी हरामखोर बनाएछ या साथीहरू, के गर्नु, रुगा लागेछ साथीहरू, सबैले रुगा लागेछ, बाबा मलाई नानीहरू। कस्तो दिन पनि त्यस्तै, मौसम पनि त्यस्तै चेन्ज हुँदै जान्छ नि त मौसम, त्यस्तै अब उयो पनि आउँछ है। अब मौसम चेन्ज हुन्छ अनि हाम्रो त्यस्तै रुगाखोकी लाग्ने सम्भावना हुन्छ सबैलाई। अब नानीहरूलाई प्रायः जसो उयो गर्नुपर्छ। मेरो छोरी चाहिँ धेरै खोकी गरेर राति चाहिँ बिरामी ज्वरो भोमिट आयो कि राति। दबाई दियो, दबाई पनि खानु नमान्ने। अनि यति दबाई दिएको जति उता पकाङकोमा लगेर चाहिँ आएको हामी। अनि त्यति दबाई पनि खुवाएको छैन है, खानु नमानेर खाना पनि नखाने, अनि दुध मात्रै खाने, अरू अरू चिज अलिअलि खाने, न त खाँदैन। त्यही पछि हो म त के गर्नु के गर्नु, खाने नखाने भएपछि त कस्तो अब आफूलाई उयो हुन्छ नि त, कस्तो नराम्रो, छोरी बिरामी छ, भात नखाइदिने साथीहरू। यस्तै छ मेरो चाहिँ आजको दिनचर्या के कस्तो हुन्छ। छोरीहरू चाहिँ यहाँ झगडा गर्दैछ साथीहरू, बिहान बिहान के के गर्छ गर्छ मेरो छोरीहरू चाहिँ। यहाँ बसेर के गर्दैछ? यहाँ त आइया आथा दुईजना मेरो छोरीहरू, एकजना दिदीले चाहिँ छोरा छोरी भन्नुभएको छ, तर मेरो चाहिँ दुईजनै छोरीहरू हो साथीहरू। मेरो चाहिँ यो पनि छोरी नै हो, यो पनि छोरी नै। यसको सिगान चुक्को चुक्कै छ, रुमाल कहाँ छ? हो सिगान चुइन्छ। हिजो राति त बिरामी भएर। दिनु दिनु नगर, नरुवा नरुवाऊ है बहिनीलाई, बिरामी भएको छ, नरुवाऊ। मेरो छोरीले चाहिँ यस्तोमा सबै लेखिदिएर यता माथि भित्तामा कोरिदिएर अस्ति भर्खरै कलर गरेको यो छोरीले मैला बनाएर। सुँगुरको आची कस्तो गनाएको कि तिमीहरूको टोइलेट गनाएको। छि, मुखमा नहाल। देऊ न बहिनीलाई, बिरामी छ कि, देऊ न बहिनीलाई, केही गर्दैन के, केही गर्दैन बहिनीलाई। दिनु भन नि त दिदीलाई। ओ, दिनुहोस् प्लिज भन अरे दिदीलाई। दिनुहोस् मलाई भन, दिदी मलाई दिनुहोस् प्लिज भन। बेबी प्रेसी दिदीलाई माग्नु, प्लिज मलाई दिनु भन नि त, प्लिज। ओ ल, त्यस्तो गर्नु हुँदैन बहिनीलाई। छि, मुखमा नहाल न त चाहिँ, मैला बनाएर के के बनाउँछ भयो। अब छुच्ची नहुन तिमी चाहिँ। एल पो गर्छ मान्छेहरूले त, एल त चाहिँ मुखमा नहाल भनेको नि। मैले एकछिनमा दिन्छु, म मागेर दिन्छु। ल ल प्रेन्सी ल। लुगामा भात, ला यसको भात त लुगामा भात, लुगामा भात। म के गरौँ अब, म चाहिँ मेरो नि यहाँ खोकी रुगा लगाइरहेको साथीहरू, यसोमा नाक बन्द भएर यहाँ चाहिँ मेरो लुगा अघि नानीलाई दुध दिएको थिएँ नि। यसले किन रुवाउँछ? नरुवा न बहिनीलाई, सिरिया तँलाई भनेको सुन्दैन यसको। कति रुवाएको बहिनीले, हँ? यो बहिनी पनि रुन्ची। तिमी चाहिँ तल आऊ, आऊ तल आऊ। यहाँ चाहिँ के गरेको एउटा छ? तिमी त आऊ तल। कति बजे स्कुल जानुपर्छ। लड्छ के गरेको? अब फेरि तिमी चाहिँ मैला अब के गरेको प्रेन्सी? छि मैला मुखमा त्यसो नहाल त। भयो भयो, म स्कुल जानु लाग्छ साथीहरू। अर्को छोरी यहाँ छ, हामी जानु हुँदैन। यहाँ चाहिँ डेली नै पानी पर्छ क्या साथीहरू। किन जानु? दिदी स्कुल जान्छ अब। यस भयो, दिदी स्कुल जान्छ उपर। सिरिया bye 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 bye. ल ल जाऊ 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 जाऊ। हस्, कहाँ जाने तिमी चाहिँ अब? हँ? फुल चाहिँ अघि यो फुलेको थिएन, अहिले चाहिँ भर्खर फुलेछ, मजाले फुलिरहेछ मेरो फुलहरू चाहिँ साथीहरू। यो चाहिँ अब 4 बजीदेखि चाहिँ यो चाहिँ फुल्नु भन्नाले यस्तो हुन्छ यो। अनि मेरो छोरी फेरि चप्पल चाहिँ किन ल्याइदिएको होला, यस्तो गर्छ। यस्तो दिदीको यो बच्चा बच्ची भएपछि चाहिँ यस्तै हो। लाभर अर्को लगाइदिएर अर्को यसले चाहिँ मलाई के गरेको लगाइदिनु रे। ल म लाउँछु, ल भयो भयो, उठ उठ तिमी। हे तिको चप्पल लाउनु रे, के के भन्छ छोरीले। मेरो फुलहरू कति मजाको फुलिरहेछ, फुलेको मेरो फुलहरू यहाँ चाहिँ देख्न सक्नुहुन्छ। यो चाहिँ क्या हो? के छ? चिचिङ्गे ओ अब म त फुल नटिपै नटिपै टिप्नु हुँदैन। आइया फेरि भुइँमा बस्यो। उठ मैला भयो। यो चाहिँ तुलसीको बोट। मेरो चाहिँ यहाँ यस्तो छ फुलहरू चाहिँ। आजको मेरो सब्जी चाहिँ रो साथीहरू, आजको चाहिँ डेली साग सब्जी म त खानुले पनि वाक्क लाग्छ, नखाम पनि नहुने, त्यही हो साथीहरू। निगुरो साथीहरू, म चाहिँ यहाँ के लाउँदैछु साग, निगुरो साग। मेरो छोरी चाहिँ बाहिर जानु खोजिरहेछ कि, मैले चाहिँ जानु नदिएको, रोइरहेछ बाहिर चाहिँ। के गर्नु हुन्छ, बाहिर चाहिँ किन जानु बेकारमा, यस्तै छ। यहाँ आऊ भयो, यहाँ आऊ नानी, यहाँ आऊ। यो सबै छिपिसकेको रहेछ नि, कलिलो यता टुप्पो टुप्पो मात्रै रहेछ। यहाँ आउनु, यहाँ आउनु बाहिर, यहाँ आउनु भनेको मामी मामी नगर, यहाँ आऊ, यहाँ आउनु नानी, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ।
यहाँ आउन, कहाँ गयो? हाँ, यहाँ आउनु, चोचो हेर्न आऊ, चोचो। चिन्ता गर्ने दर्पण छ, लामाले चुरायो कि बहानाले भेटायो, हेरिन्जेलको सम्झना छुटेपछि बिर्सायो, चिन्ता गर्ने दर्पण छ। यत्रो डाक्ला हुन्छ, यति मात्रै खाने हुन्छ कि साथीहरू, के खालको सबै छिपिसकेको। रुँदै बस है, रुँदै बस है। मायाको बारीमा देखेको फुल। हजुर, हुन्छ, त्यही हो। छिपिसकेछ, यति जाने सबै छिपिसकेछ, यति मात्रै रहेछ। सबै कलिलो माथि माथि मात्रै छ, कलिलो त्यति छैन, यति हुन्छ त्यो थोरै। बाहिर जानु खोज्छ। म चाहिँ सकिसकेँ। मेरो छोरी चाहिँ यहाँ खकर यहाँ फालेछ सानोले चाहिँ खोकेर खोकेर के गर्नु आयो बिजोग साथीहरू। यहाँ चाहिँ म सब्जी पकाउँदैछु, बिहानको सब्जी छ निगुरो। मेरो भात पकिसक्यो, यहाँ चाहिँ छ निगुरो साथीहरू। म चाहिँ बाहिर लडिरहेको साथीहरू, गर्मी भएर। मेरो छोरी चाहिँ बोलाएको आएको छैन त। कस्तो गर्मी छ, दिनदिनै गर्मी, पानी परेर पनि गर्मी हुन्छ। यस्तो छ बाहिरतिर। म चाहिँ यहाँ ढल्किरहेको छु गर्मी लागेर। नानी यहाँ आऊ, बोलाउँदा नि आउँदैन त चाहिँ। भुइँमा भयो भने चिसो हुन्छ नि त, त्यही भएर म चाहिँ लडिरहेको छु। गर्मी, यस्तो गर्मी छ। यहाँ बसिरहेछ। बाजेले के ल्याइदिनु भयो त? यहाँ केरा के के हो यो बाजेको सामानहरू? यहाँ एप्पल छ, बोडी छ, के हो यो? यो चाहिँ क्या हो?
एभोकाडो हो। यो मन पराउँछ नि त।
बाजेले के के ल्याइदिनु भयो? एप्पल एन्ड म्याङ्गो,
त्यही एप्पल हो। इस्कुस।
करेलाहरू।
100को 1.5 किलो मिसाएर।
अस्ति करेला ल्याउँदिनँ भन्नुभएको थियो, फेरि ल्याउनु भएको छ त।
भेन्डी तिन चार हुँ?
भेन्डी त छ नै। भेन्डी।
अब खान्छ नि त।
म दालमा लाउँछु, दालमा मात्रै, कालो दालमा।
80 रुपियाँ किलो हो काँक्रा है। पाकेको
के एप्पल खाने हो?
त्यहाँ छ एप्पल।
मुया माथि छ।
यो आँप पनि अलिक 1.5 किलो मात्रै ल्याएको, गिलो छ।
ए।
खायो।
मैले अघि खाएको उताको त सबै के यो किरा भएको के भएको अनि गुलियो गुलियो। स्वर पनि भाँसेछ। किटिक किटिक खालको यो कस्तो पेतेक पेतेक खालको रहेछ, पेतेक पेतेक खालको यो छिटै बिग्रिन्छ। के खाने तिमी चाहिँ? यो आँप काट्नु लाग्छु साथीहरू, यो खानुलाई चाहिँ अब कस्तो हुन्छ, खानु पर्यो। घाँटी पनि कस्तो भइरहेछ ख्यार।
चाहिँ आँप काट्दैछु साथीहरू। वाउ, आँप चाहिँ यस्तो छ। मेरो स्वर पनि भाँसी गएछ, के भन्नु, मिठो हुन्छ। दिउँसोको कोदोको रोटी बनाउँदैछु, लेदो रोटी नानीहरूको लागि चाहिँ साथीहरू। कोदोको रोटी बनाउनलाई चाहिँ मैले चाहिँ यहाँ कोदोलाई अनि अलिकति चिनी लगाएको छु। नानीहरूले चिनी बिना खाँदैन, त्यही भएर चाहिँ। अनि यहाँ चाहिँ चिया पनि रेडी। मैले सबै मरमसला चाहिँ यसरी लाउँछु साथीहरू। तपाईँहरूले कसो लाउनुहुन्छ? म चाहिँ यसरी लाउने गर्छु। स्कुलदेखि पनि आइसक्यो। अहिले म चाहिँ रोटी बनाउँदैछु। अलिकति तेल लाउनु पऱ्यो।
खाऊ न।
कोदोको रोटी यो चाहिँ साथीहरू, कोदोको रोटी बनाउँदैछु म चाहिँ।
नो।
चाहिँ यहाँ म गर्दैछु साथीहरू। आम्मै आम्मै, कत्रो ठुलो। अर्को पनि, अर्को पनि।
के बनाउँछ के बनाउँछ।
ला ला भयो, ला भयो, ला।
यो भएको बाबा, यो भएको नि।
एक्साइटेड भएपछि त्यही हो। म चाहिँ रोटी पाकिसक्यो, तेल लगाइसक्यो साथीहरू।
यो
के भयो, बाङ्गो टेढो भयो भयो।
त्यो सानोले कसरी खान्छ यस्तो डह्रो?
यो सानोले खाने हो कि तपाईँले खाने हो, के भन्नुभएको?
सबले खाने हो नि त नि, त्यो सानोलाई पनि हो नि त नि। नरम छोपेर पनि नरम।
बनाइरहेको छु त नरम। कस्तो खालको यो बुढो तपाईँ त। लास्टको साथीहरू, हेर्नुहोस् न, यति बनाइसकेको यहाँ छ, यहाँ छ। म चाहिँ रोटी खाँदैछु। अहिले प्याक दिउँसोको खाजा चाहिँ मैले खाँदैछु। नानीहरूलाई बाबालाई दिइसकेँ। मेरो ठुलो छोरी चाहिँ खाएको छैन, त्यो चाहिँ खानु मन गर्दैन यस्तो। उसलाई चाहिँ बिस्कुटहरू अरू के के चाहिँ खान्छ। त्यही बच्चा बच्चाहरू अहिलेको बिस्कुट मात्रै खानुहुन्छ। यो भाग चाहिँ कडा रहेछ, चुन चुन। मलाई माइक किन्नु परेछ भनेको सोचिरहेको छु, माइक चाहिँ किन्नु। पहिला पहिलातिर क्या यसो अब सन निकालेर खानु चाहिँ नराम्रो मानिन्थ्यो। अहिलेको जमानामा चाहिँ यही भाइरल भएछ, यो सन निकालेर चपाएको, कुट किटिक किटिक चपाएको मन पराउँछ। पहिला पहिला मन पराउँदैन थियो। उहिले उहिले जमानाको तेल पनि धेरै खाँदैन थियो। अहिले अहिलेको त तेल पनि धेरै चाहिन्छ सब्जीमा, मिठो हुँदैन भन्छन्। पहिला पहिला त तेल यति लाउने, अनि हाम्रो घरमा त्यस्तो भएको थियो, तेल थोरै लाउनु अनि झोल यति लाउने क्या। झोल लाएन भने रिसाउने क्या घरको मान्छेहरू। बाबा पहिला हुनुहुन्थ्यो त्यसरी, झोल लाएन भने रिसाउनुहुन्थ्यो। त्यही प्रायः हामी चाहिँ दाल नखाने, अनि सब्जीमै दाल जस्तै बनाएर खाने क्या सब्जी चाहिँ। पहिला पहिलाको चलन राम्रो पनि एक अहिलेको बारेमा त धेरै धेरै खाएछ, छिटै रोग लाग्छ। त्यही हो। आज चाहिँ म रोटी बनाउँदिनँ, भातै पकाउँछु। सब्जी काटिरहेको छु, अनि बाँकी छ पकाउनु। भात रेडी, दाल पाक्यो, दाल त उमाल्नु बाँकी छ मेरो चाहिँ। यसलाई हेर, त्यत्रो ठुलो पानी परिरहेको छ। पानीको दिन कहाँ दिन पर्छ, पानीको डोहोलो। पानी दिन कहाँ, पानीको डोहोलो, पानीको डोहोलो। आजको सब्जी चाहिँ आलु र इस्कुस छ। यो चाहिँ बेलुकाको सब्जी पकाउँदैछु म चाहिँ साथीहरू। चाहिँ यहाँ छ टिमुरको बनाउँदैछु म चाहिँ साथीहरू। यो मेरो यो चाहिँ यो मैला देख्नु चाहिँ यो चाहिँ जाँदैन कि, यो चाहिँ म यसमा चाहिँ अब हार्पिक लाउनु सोचिरहेको छु, किनकि यो घोटाउँदा पनि जाँदैन त्यति मजाले। पुरानो हो नि त नि, पुरानो घर हो, त्यही भएर यो टाइल हो नि त मार्बल। त्यही भएर तपाईँहरूले सोच्नुहुन्छ यो मैलाको उ गर्दैन पनि, सफा गर्दैन पनि भनेर होला। म चाहिँ यसमा अब हार्पिक के के लाउनु सोचिरहेको छु, किनकि यो पुरानो हो नि त टाइलहरू, त्यही भएर ढुङ्गा हो नि त, यो ढुङ्गा हो कि के यत्रो यत्रो लगाएको। म नआउँदै कति वर्ष बनाएको यो, म नजन्मिँदाखेरि यो घर बनाएको, त्यही भएर यो चाहिँ यस्तो भएको छ कालो न कालो। अनि त्यही भएर म चाहिँ यसलाई चाहिँ म एक दिन हार्पिक लगाएर सफा गर्नु सोच्छ साथीहरू। जहिले यसमै देखाउँछ यो मैला होला के के सोच्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर आज चाहिँ भनिदिएको मैले चाहिँ यसको बारेमा साथीहरू। टिमुरको चटनी पनि सबै कुटिसकेँ, रेडी गरिसकेँ साथीहरू, रेडी भइसक्यो साथीहरू, सब्जी छ। साथीहरू, म चाहिँ नुहाएर आइसकेको छु, किनकि म चाहिँ भिजेको थिएँ नि त, सुँगुरको खोर सफा गरेको थिएँ, अनि पानी परिरहेको थियो, अनि म चाहिँ भिजेर चाहिँ अनि यहाँ चाहिँ बाबा चाहिँ दोकान जानुभएको थियो नि त, उतै भिज्नु भयो होला सोचेको थिएँ म चाहिँ। अनि आउँदा त यहाँ सामानहरू ल्याउनु भएको रहेछ। सामानहरू चाहिँ यहाँ चिनी छ, सुजी छ, अनि चना, अनि दाल, अस्तिकै छ दालहरू, फेरि ल्याउनु भएको छ बाबाले चाहिँ दालहरू। यति छ सब्जीहरू। आज चाहिँ यो र यो चाहिँ भिजाउनु पर्नेछ भोलिको लागि चाहिँ। यो चाहिँ फर्सीसँग खानुलाई मिठो हुन्छ नि त चना। अनि यो मटर चाहिँ छोला, अनि यिनीहरू म भिजाउँछु। भिजाइ पनि सकेँ मटर। यसमा चाहिँ अलिक उयो माउ पसेको रहेछ है, सबै डुलै डुलो छ यहाँ चाहिँ छ।
बहिनीलाई के पायो?
के आएको? ल, तिम्रो यहाँ अन्डा बनाउँदैछु। अन्डा यसमा। मेरो छोरीको भात चाहिँ रेडी। यो चाहिँ बेलुकाको ठुली छोरीको खाना। हेलो, आजको मेरो भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो? अनि आजको मेरो भिडियो चाहिँ यतिमै इन्ड गर्न चाहेँ मैले। अनि नेक्स्ट डे भोलि न्यू डे न्यू भ्लगको साथ म चाहिँ उपस्थित हुनेछु साथीहरू। आजको 9 बजिसकेछ, म चाहिँ नानी लिएर माथि जान्छु रुम कोठा। Bye bye.